ल सबैमा नमस्कार। आज हामी पनि एउटा नयाँ गन्तव्यका साथ तपाईहरुमाझ आउनेवाला छौँ र आजको हाम्रो गन्तव्य रहेको छ धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा रहेको दुनरुङ्ग गुफा, त्यसैगरी जाल्पादेवी मन्दिर रहेको छ। यो हामी जितपुरबाट हाम्रो अब यात्रा सुरु गर्छौँ। तपाईहरुले होइन त्यहाँसम्म पुगेर हामी देखाउनेछौँ र आज हाम्रो यहाँ मलाई साथ दिनलाई अथवा त्यो स्थान देखाउनलाई मसँग हुनुहुन्छ हाम्रो यहाँ खगेन्द्र पौडेल, यहीँबाट स्थानीय हुनुहुन्छ। हामी अब त्यहाँ गएर देखाउनेछौँ तपाईँहरूलाई। ल यो जितपुर बजार, जितपुरबाट हाम्रो यात्रा सुरु भइसकेको छ र यो खास गरी अब यहाँ स्थानीयको भनाइअनुसार चाहिँ यो ठाउँ पहिले नागाहरूले चाहिँ अब यो चेन राखेको ठाउँ भन्नुहुन्छ। यी कुराहरू के हुन् होइन, अब हामी अहिले स्थानीयकै मुखबाट पनि त्यो कुरो सुन्नेछौँ। ल अहिले हामी जितपुर बजारभन्दा अलिकति वरतिरपट्टि आएका छौँ। अब हाम्रो यो दुनरुङ्ग गुफातर्फ जाने बाटो यहाँबाट छुट्टिन्छ। जितपुर बजारबाट लगभग 100 मिटर यता आइसकेपछि अथवा धनकुटाबाट आउने बाटो यो हिलेबाट सिद्धुवाबाट भनौँ, सिद्धुवाबाट आउने बाटो यो। यहाँ आइसकेपछि एउटा तलतिर जाने बाटो छ, अहिले नयाँ बन्दै गरेको हस्पिटल जाने बाटोतिर हामी लाग्नुपर्ने हुन्छ। ल हामी अहिले जितपुर बजारबाट तल आइपुगेका छौँ। ठ्याक्कै मैले भन्न सकिनँ, करिब करिब 5 किलोमिटर तल आएका छौँ। अब हामी एउटा पोखरी यतापट्टि छ, यो बाटो हुँदै हामी पोखरी जान्छौँ भने यो यतापट्टिको बाटो चाहिँ यो ओडार हामी हेरेर जानेछौँ। त्यस पछाडि आएर तपाईँहरूलाई म पुरा पोखरीतिर लगेर पोखरीको दृश्य पनि देखाउनेछौँ। ल यो हामी आएको बाटो, बाइक यहाँ राखेर अब हामी योभन्दा अलिकति तलतिर जानेछौँ। त्यो ओडारको मुखमा हेर्नेछौँ कस्तो छ के छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यत्रो पानी यो खेर गइरहेको छ होइन। यो पानीलाई एउटा धारो अथवा यहाँ कुवा अथवा केही होइन, यसो सामान्य पोखरी बनाउनु हो भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टिको जग्गा यो पुरै खाली छ होइन। यहाँ चाहिँ यसो पोखरी केही बनाउने हो भने यो अर्को एउटा आकर्षण। ल अहिले भने हामी दुनरुङ्ग गुफामा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मभन्दा पछाडि एउटा ठुलो पत्थर रहेको छ अनि त्यो पत्थरको पल्लो छेउबाट चाहिँ एउटा ओडार छ। हामी त्यो ओडार हुँदै चाहिँ यहाँबाट करिब 100-150 मिटर माथि चाहिँ निक्लिन सक्छौँ भन्नुहुन्छ यहाँ स्थानीयहरूले होइन। अब त्यो पनि हामी हेर्नेछौँ। अब अहिले यो त्यति चलन चल्तीमा छैन, यहाँ त्यति आउजाउ अब यताउता पछिल्लो समय भएको छैन। त्यसले गर्दा अब कस्तो छ ओडारको अवस्था हामी हेर्नेछौँ। पुरै सकिने अवस्था रहेछ भने हामी निक्लिने कोसिस गर्नेछौँ, नभए पनि अलिकति भित्रसम्म गएर हामी हेर्नेछौँ। र यो खास गरी अब यहाँ स्थानीयको भनाइअनुसार चाहिँ यो ठाउँ पहिले नागाहरूले चाहिँ अब यो चेन राखेको ठाउँ भन्नुहुन्छ उहाँ होइन। त्यो हामी देख्न पनि सक्छौँ। माथि भित्तामा ती यस्ता ढुङ्गाहरू हामी देखिरहेका छौँ, ती चाहिँ ती नागाहरूको चेन भएको प्रमाण हो भन्नुहुन्छ यहाँ स्थानीयहरूले। यी कुराहरू के हुन् होइन, अब हामी अहिले स्थानीयकै मुखबाट पनि त्यो कुरो सुन्नेछौँ। यहाँको ढुङ्गाको आकृति तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अन्यत्रभन्दा एकदम फरक खालको हामीले यहाँ यो ढुङ्गाको आकृति देख्न पायौँ। खास गरी ओडारभित्र यस्ता खालका आकृतिहरू हामीहरूले पाउने गरेका छौँ, तर यो चाहिँ बाहिरै होइन, यो समुद्रमा पाउने स्टाइलका ढुङ्गाको यो पत्र पत्र तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो खालका ढुङ्गाहरू हामीहरूले यहाँ अवलोकन गर्न पायौँ। यो आफैमा एउटा यहाँको यो आकर्षण बन्न सक्छ भन्ने लाग्छ। यो धेरै फरक खालको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो यसरी ढुङ्गाहरू चाहिँ यो एउटै ढुङ्गामा चाहिँ फरक फरक विभिन्न खालका चाहिँ आकृतिहरू, कलाकृतिहरू चाहिँ हामी देख्न पाउँछौँ। यो कृत्रिम कलाकृति होइन, यो प्राकृतिक कलाकृति नै हो।
अब भने हामी यतापट्टिको भाग हामीहरूले हेऱ्यौँ। अब भने हामी यो माथि ओडारको माथि जाने भाग हेर्नेछौँ। हामीसँग यहाँ अर्को थप एकजना स्थानीय जोडिनु भएको छ, उहाँले भन्नुहुन्छ यो माथि जान सकिन्छ भन्दै हुनुहुन्छ। अब हामी जानको लागि कोसिस गर्नेछौँ। यो चाहिँ केही समय अगाडि यहाँ सिँढी निर्माण गरिएको रहेछ अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपछि भने यहाँ कुनै पनि पूर्वाधार निर्माणको काम भएको हामीहरूले पाएनौँ र संरक्षण गर्न सक्ने हो भने चाहिँ अहिले पनि यो धेरै राम्रो हुने सम्भावना छ। ल हामी ओडारभित्र छिरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त्यत्रो ठुलो चाहिँ छैन तर धेरै लामो रहेछ। यो हामी एक एकजना मान्छे लामो भएर हिँड्न चाहिँ सक्यो, तर धेरैजना मान्छे अटाउन चाहिँ सकिँदैन। तर लामबद्ध भएर भने धेरै मान्छे यहाँ अटाउन सकिने रहेछ। हामी अझै अगाडि जाने क्रममा छौँ। ल हाम्रो सरहरू मासतिर जाँदै हुन्छ, देख्न सक्नुहुन्छ। यो दुईतिर परेट लगाउँदै लगाउँदै सजिलै जान सकिने रहेछ। केही पूर्वाधार निर्माण गरेको खण्डमा चाहिँ यो सजिलै यहाँबाट जान सकिने रहेछ।
पोखरी अरे कि
ए ल देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट। यो हामी यहाँ लगभग 50 मिटर यता आइसकेपछि यहाँबाट चाहिँ दुईवटा ठाउँ छुट्टिँदो रहेछ। एउटा मुनि मुनि गएर चाहिँ बाटोभन्दा पारी पुग्न सकिने रहेछ। त्यसै गरी यहाँ यतापट्टि गएर चाहिँ योभन्दा माथि निक्लिने ठाउँ रहेछ। हाम्रो सरहरू माथि पुगिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
नागाहरूले उनीहरूको धन सम्पत्ति लुकाएको अरे के ठाउँ।
ए हजुर, ए हामी करिब 50-60 मिटरभित्र चाहिँ गयौँ, तर अब यहाँबाट धेरै अप्ठ्यारो भएको कारणले हामी जान सकेनौँ। अब हामी यहीँबाट फर्किँदैछौँ। ल यसलाई चाहिँ यो है, यो त्यो बेलामा नागाहरूले चियान राखेको स्थान भन्ने भरेर चिनिने गरिएको छ होइन। अब तपाईँले देख्न सक्नुहुन्छ यो प्रमाण पनि यहाँ यो हामी देख्न सक्छौँ। यहाँ अहिले पनि एउटा यो बाकस छ, ठ्याक्कै यो मान्छे अट्ने आकृतिको बनाएर राखेको तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ यो चियानको स्वरूप देख्न सक्छौँ। यी होइन, यी अब यी काठहरू के का हुन्, कहिले बनाइएका हुन्, एकदम पुरानो देख्छौँ यो ढुङ्गाहरू। यो चाहिँ यहाँ चाहिँ एकचोटि यो सिमाला नागाहरूको चियानमा चाहिँ यो सिमालाहरू चाहिँ पाउँछ भनेर चाहिँ उत्खनन पनि भएको थियो भन्ने भन्नुहुन्छ स्थानीयहरू, यो धेरै पहिले होइन। अनि त्यो भएर चाहिँ यहाँका चियानहरू बिग्रिएको भन्ने हामीहरूले सुन्नमा पायौँ। यो अहिले पनि हामीहरूले यहाँ यस्तो देख्न सक्छौँ। यो प्रमाण स्वरूप चाहिँ यी ठाउँहरू रहेका छन्। र हामी अहिले ओडारभित्रबाट निक्लिसकेका छौँ। खास मैले यहाँ सम्भावना देखेको दुईवटा कुरा होइन, यो ओडारको संरक्षण गर्न सक्यो भने आफैमा यो महत्त्वपूर्ण छ। यो 150-200 मिटर लामो सुरुङ स्टाइलको ओडार छ होइन। यहाँ मात्रै अब हामी अर्को पोखरी त्यसै गरी मन्दिर त जान बाँकी नै छ। अनि अर्को यहाँ एउटा रक क्लाइम्बिङ, सामान्य ठिक्क ठिक्कको रक क्लाइम्बिङको व्यवस्था गर्न सक्यो भने निश्चय पनि पर्यटकहरूलाई यहाँ तान्न सकिन्छ। महालक्ष्मीको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्छ भन्ने लाग्छ। र ओडारबाट निक्लेर हामी ओडार नजिकैको बस्तीमा पुगेका छौँ। अब हामी यो ओडार कस्तो भनेर यहाँ बुढापाकासँग बुझ्नेछौँ, यो ठाउँ कस्तो होइन, बस्ती कस्तो भनेर चाहिँ यहाँको बुढापाकासँग चाहिँ हामी बुझ्ने प्रयास गर्नेछौँ।
भएको ठाउँमा बस्नु त।
बसिहाल्छु नि म। भित्री यो ओह्रालोमाथि भूकम्पले वा आफसे आफ फुटेर त्यहाँभित्री ठुलो पोखरी छ, के अरे छ। त्यो पोखरीमा जाने बाटो थियो। त्यहाँनिर चाहिँ उहिले यो हाम्रो गाउँ देश यहाँ नागाको मुलुकले त्यो नागा लाई चाहिँ खेद्ने लुबाङ आयो अरे। लुबाङले राज्य गर्नु खोज्दाखेरि नागाले यो अन्य शत्रुले यो हाम्रो सम्पत्ति भोग गर्नुभन्दा यही पोखरीमा गार्दन होस् भनेर ती नागाहरूले चाहिँ त्यहाँ जम्मा त्यो पोखरीमा 10 थुन्से सिपीमाला, माटीमाला, खान्तीमालाहरू उहाँहरूले पोखेर उहाँहरू विदेश लाग्नुभयो अरे। र त्यस पछाडि लुबाङहरू पछि अरू अन्य के अरे उहाँहरूले भोग गरिसकेपछि अरू अन्य साथीहरूले भोग गर्नु थाले। र त्यहाँनिर पहिलेको बुढापाकाले भन्नुभए अनुसार पुरानो पुरानो कुराहरू, पुरानो पुरानो चिजहरू त्यहाँ यसरी भनेर बताउनुहुन्थ्यो। मैले पनि पछिबाट त्यहाँनिर साथीहरूसँग हेर्दाखेरि भित्री के अरे यो 45 सालको भूकम्प अगाडि भित्री जाँदाखेरि ठुलो पोखरीमा जाने बाटो पत्थर फुटेर तेर्सो जाने बाटो थियो। त्यो पोखरीको छेउमा पुग्दा ठुलो आवाज आउँथ्यो स्वाँ गरेर, त्यो पोखरीमा पुग्न सकिँदैन थियो।
त्यो पत्थरभित्रको पोखरी चाहिँ तपाईँहरूले पनि देख्नुभयो?
देखेको होइन, मैले देखेको, अब अरूलाई कसलाई भन्नु होइन, छैन, मैले देखेको।
हजुर।
अहिले पनि त्यहाँ सुधार गर्दै जानु भने भेटिएर देखिन्छ।
अब हामी अर्को पाटोमा गएर पोखरी र मन्दिर हेर्नेछौँ र आजको यात्रा हामी समाप्त गर्नेछौँ। ल अहिले भने हामी ओडारभन्दा करिब 500 मिटर पश्चिमतर्फको पोखरीमा रहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा ठुलो पोखरी रहेको छ। यो अब अहिले पनि यतिको पानी रहेको छ, अलि हिलो छ। यो सरसफाइ गर्ने हो भने चाहिँ यो एउटा पर्यटन यसले प्रवर्धन गर्न सक्छ भन्ने लाग्छ होइन। अब यो गर्मी सिजनमा त पानी जो कोहीले पानी खोज्ने गरिन्छ र यो होइन मान्छे यसो नुहाउन सहज हुने गरी चाहिँ निर्माण गर्ने हो भने यो निश्चय पनि एकदमै राम्रो हुन्छ भन्ने लाग्छ। यो पानी र वनजङ्गल भन्ने बित्तिकै जैविक विविधतासँग जोडिन्छ। हामीहरूले यहाँ देख्न सक्छौँ यो विभिन्न प्रजातिका माछाहरू यो पोखरीमा हामीले देख्न सक्छौँ। हुलका हुल बाँधेर चाहिँ माछाहरू हिँडिरहेका छन् होइन। यो त हामीले यहाँ देखेको कुरा मात्रै हो, नदेखेका कति जीवजन्तुले चाहिँ यहाँ आश्रय लिएका होलान् होइन, कति जीवजन्तु रहेका होलान्। ल यात्रा जारी छ। हामी ओडार हेऱ्यौँ, त्यसै गरी पोखरी हेऱ्यौँ, पोखरीमा के के देख्यौँ, ओडारमा के के देख्यौँ मैले तपाईँहरूलाई देखाइसकेको छु। अबको हाम्रो यात्रा भनेको यो पोखरीको मूल माथि जाल्पा देवी मन्दिर रहेको ठाउँ जान्छौँ, जहाँ चाहिँ यो पोखरीमा आउने पानीको स्रोत रहेको छ। त्यहाँबाट चाहिँ हामी पानी उम्रेको देख्छौँ। त्यसै गरी जाल्पा भगवानको दर्शन गरेर चाहिँ आजको भिडियो सक्नेछ। अब कति माथि छ दाजु हामी जाने दूरी? अब हामी योभन्दा 400 मिटर माथि गएपछि चाहिँ त्यो स्थानमा हामी पुग्नेछौँ। त्यहाँ पुगेर हामी तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको अवस्था। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बाटोको ओरतिर परतिर चाहिँ प्रशस्त ढुङ्गाहरू रहेको छ। हाम्रो स्थानीय खगेन्द्र दाई भन्दै हुनुहुन्छ यो ढुङ्गाहरूलाई चाहिँ यो सफा गरेर ढुङ्गाहरूलाई कलर मात्रै लगाएर रङ्गी बिरङ्गी बनाउन सक्यो भने पनि यसले अर्को थप सुनमा सुगन्ध हुने काम गर्छ भन्नुहुन्छ। वास्तवमै हो पनि होइन। यो हामीहरूले यहाँ देख्न सक्छौँ यो अथाह ढुङ्गाहरू, यो यहाँ हेर्दाखेरि लाग्छ यो ढुङ्गाकै पहिरो चलेको ठाउँ हो कि भन्ने भान हुन्छ। ल अहिले भने हामी यो जाल्पा मन्दिर क्षेत्रमा आइपुगेका छौँ, जहाँ चाहिँ यो पानीको उद्गम स्थल हो। अघि हामीले देखाएको पोखरीको उद्गम स्थल हो। तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाको कापबाट चाहिँ यहाँ हामी पानी निक्लेको देख्न सक्छौँ होइन। अब यहाँ अलिकति झ्यापझुसले अलिकति छेलेको छ, तर पर हामी देख्न सक्छौँ क्लियर रूपमा पानी निक्लिरहेको हामी देख्छौँ भने यो एकदमै सुन्दर ठाउँ रहेछ। यो ठुलो चट्टानको बिचबाट चाहिँ पानी रसाइरहेको छ। अनि स्थानीयले चाहिँ यो क्षेत्रलाई जाल्पा देवीका रूपमा चाहिँ पूजाआजा गर्दै आउनुभएको रहेछ। अघिल्लो कार्यकालका जनप्रतिनिधिले चाहिँ यो क्षेत्रको संरक्षणका लागि चाहिँ अथवा पर्यटन प्रवर्धन गर्न चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा सामान्य खुल्ला मन्दिर जस्तो क्षेत्र निर्माण गरेर होइन, धाराहरूलाई व्यवस्थित गरेर, पानीलाई व्यवस्थित गरेर होइन, घन्टीहरू राखेर यो स्थानलाई बनाउनु भएको रहेछ।
प्रबल सम्भावना देखिन्छ, जस्तो एउटा पानी पोखरी, परको गुफा, त्यसै गरेर यो रक गार्डन रूपमा यसलाई विकास गर्न सकिन्छ। त्यसै गरेर जैविक विविधता, यो वनस्पतिहरू पनि यहाँ विभिन्न प्रकारका पाइन्छन्, जो आफ्नै महत्त्व छ।
मैले तपाईँहरूलाई लगभग लगभग आज महालक्ष्मी नगरपालिकाको वडा नम्बर 7 को पर्यटकीय स्थलको बारेमा देखाइसकेको छु। अनि खास गरी यो यहाँ एउटा पानी र पर्यटन जोड्न सकियो, त्यसै गरी इतिहास र पर्यटन जोड्न सकियो र त्यसै गरी अब जैविक विविधता र पर्यटनलाई हामी यो क्षेत्रमा जोड्न सक्ने रहेछौँ। पक्कै पनि यी तीन कुरामा रुचि राख्नेहरूका लागि चाहिँ यो क्षेत्र निकै नै आकर्षक हुन्छ भन्ने लाग्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यी तीनवटा कुरा हेर्नका लागि होइन तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ। कसरी आउने मैले लोकेसनसहित यो भिडियो बनाएको छु होइन, भिडियो हेरेर तपाईँहरू आउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै च्यानल भिडियो पर्यटकीय स्थलका भिडियोहरू हेर्नका लागि चाहिँ केबी घिमिरे युट्युब च्यानल सर्च गर्दै गर्नुहोला। धन्यवाद।